सरकारमा रहेका व्यक्तिहरूलाई, प्रशासनलाई म प्रश्न गर्न चाहन्छु, के सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता सहितको संविधान नेपालका इसाईहरूले ल्याउन उनीहरूको हात छैन? के नेपालका इसाईहरूले तपाईँहरूको लागि प्रार्थना गरेका छैनन्? के नेपालका इसाईहरूले यो देशको आमूल परिवर्तनको निम्ति योगदान गरेका छैनन्? यदि छन् भने यस्तो खालको अपमान किन हुन्छ? म सरकारलाई र सम्बन्धित निकायलाई म प्रश्न गर्न चाहन्छु। त्यसै गरेर म प्रश्न गर्न चाहन्छु, कुनै आस्थाका व्यक्तिहरू जो अतिवादी छन्, यो कार्यक्रमलाई निकै विफल्न निकै प्रयास गरिएको थियो भन्ने मैले बुझेको छु। परमेश्वरको काम कुनै व्यक्तिले रोक्न सक्दैन। परमेश्वरको काम कसैले रोक्न सक्दैन, त्यो परमेश्वरले पुरा गर्नुहुन्छ भन्ने विश्वास मैले लिएको छु। र आज यो कार्यक्रम तपाईँहरूमा परमेश्वरको अनुग्रह र आशिषको कारण सफल हुनेछ। म यहाँलाई विश्वास दिलाउन चाहन्छु, तपाईँहरू देशैभरिबाट यहाँ हजारौँको उपस्थितिमा हुनुहुन्छ, जुन आशा र उद्देश्य लिएर आउनुभएको छ, तपाईँहरूको आशा र उद्देश्य आत्मा र शरीरको चङ्गाई तपाईँहरूले लिएर जानुहुनेछ। आदरणीय प्रिय आमा दिदी दाजुभाइहरू, हामी यो मुलुकको आमूल परिवर्तनको लागि हामी इसाईहरूले धेरै योगदान गरेका छौँ। तर यो राज्य सत्तामा पुगेका केही पार्टीका नाउँमा राज्य सत्तामा पुगेर फेरि पनि हामी इसाईहरूमाथि जुन खालको अन्याय अत्याचार भएको छ, जसले आज यो ठाउँमा थोरै आज हेर्नु त, यो यहाँ लाखौँको उपस्थितिलाई रोकेर यहाँ थोरै उपस्थिति छौँ र पनि यहाँ हजारौँको उपस्थिति छौँ। त्यसो भए कारणले म आग्रह गर्न चाहन्छु, अब यो देशको राज्य सत्तामा तपाईँहरूको प्रार्थनाले अब इसाईहरूले नेतृत्व गर्ने ठाउँमा पुग्नु पर्दछ। यो आज यो दुई आज र भोलि हुने जुन यो जागृति कार्यक्रम छ, यो जागृति कार्यक्रमले अब आउने चुनावदेखि यो देशको नेतृत्व धार्मिक जनहरूले गर्न पर्नेछ। तपाईँहरूको प्रार्थना हुन्छ त्यतिखेर हामीले यो देशको आमूल परिवर्तन गरेर यहाँ भएका उत्पीडितहरूको लागि, यहाँ भएका धार्मिक उत्पीडितहरूको लागि, जातीय उत्पीडितहरूको लागि भौगोलिक विविधताको सम्मान र प्रवर्धन गर्दै देशमा आमूल परिवर्तन गरेर सबै नागरिकको हक अधिकारको निम्ति हामी लड्नेछौँ। त्यसको निम्ति आमूल परिवर्तन नागरिक पार्टी तपाईँहरूको प्रार्थनाको द्वारा जन्मिएको पार्टी हो। त्यसो भए कारणले अब यो देशमा सबै धार्मिक अल्पसंख्यकका नागरिकले सबै जाति समुदायको हक अधिकार सुनिश्चित गर्न अब तपाईँहरूको प्रार्थनाले आमूल परिवर्तन नागरिक पार्टी र यसको नेतृत्वले यो देशको नेतृत्व गर्नेछन् र देशको विकास र समृद्धिमा अगाडि बढ्नेछन्। र म यति भन्दै म तपाईँहरूलाई यो आज र भोलिको यो दुई दिने जागृति कार्यक्रमले देशमा आमूल परिवर्तन ल्याउन सकोस्। यहाँ भएका राज्य सत्तामा रहेका जुन प्रशासनहरू छन् तिनीहरूको दिमागमा पनि परमेश्वरले काम गर्न सक्नु भएको होस्, काम गर्न सक्नु भएको होस्। र हाम्रा यस्ता कार्यक्रमलाई विभिन्न चरणमा अवरोध ल्याउने अतिवादीहरूलाई पनि परमेश्वरले क्षमा गरेर परमेश्वरलाई उनीहरूले पनि मेरो प्रभु र मुक्तिदाता भनेर विश्वास गर्ने दिन आउनेछ, घुँडा टेक्ने दिन आउनेछ भन्ने म विश्वास छ। तपाईँहरूको प्रार्थना र तपाईँहरूको परमेश्वरको छियाईले यो देशमा आमूल परिवर्तन ल्याउनेछौँ। यहाँहरू सबैलाई म आत्मा र शरीरको जुन खालको बन्धन छ त्यो बन्धनबाट यहाँहरूले यो दुई दिनको कार्यक्रमले छुटकारा पाउनुहुनेछ। तपाईँहरू एउटा जवान जस्तै भएर अगाडि बढ्नुहुनेछ। म यो विश्वास गर्दछु। यो कार्यक्रमलाई म शुभकामना दिँदै म आयोजक टिमलाई जुन मलाई यो समय दिनुभयो, यहाँको बिचमा उभिएर मेरो आफ्नो भनाइ राख्ने अवसर दिनुभयो, म यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै बिदा चाहन्छु। जय मसीह।
हुन्छ, धन्यवाद।